चिठी हरायो। चिठीको आफ्नै छुट्टै जमाना थियो। मनका कुरा कलम मार्फत कापीको पन्नामा उतारेर चिठीको खाममा टिकट टाँसी हुलाकको पत्र मञ्जुसामा खसाल्दा लेखिएको पत्रको जवाफ कहिले आउने हो भन्दै दिन गन्दै हुलाक घर धाउनुको मजा छुट्टै हुन्थ्यो। सादा चिठी 2 रुपैयाँको टिकट टाँसेर स्वदेशभित्र पठाउन सकिन्थ्यो। 10 रुपैयाँ टाँसेर स्वदेशमै रजिस्टर गरेर पनि पठाउन मिल्थ्यो। पत्रको तौल हेरेर हुलाकको नियम र शुल्क अनुसार स्वदेश तथा विदेशमा सादा थोरै शुल्क र रजिस्टर गरेर पत्र पठाउन सकिन्थ्यो। टाढा भएको मान्छे भेट्दा जति खुसी हुन्छ नि मान्छे, त्योभन्दा बढी खुसी र आनन्द पत्र आउँदा, पत्र पढ्दा महसुस गर्थे। पत्रमा फोटोसहित आउँदा मान्छे नै टुप्लुक्क उपस्थित भए जस्तो महसुस हुन्थ्यो। पढे लेखेकाले आफै लेख्थे, पढ्न लेख्न नजान्नेले खेताला लगाए जस्तै पत्र पढ्न लेख्न लगाउनु पर्थ्यो। मायाका कुरा भए हाँसोले गदगद पर्ने, मुसुक्क मुस्कान दिने, बिछोड र दुःखका कुरा भए रुन्ची अनुहार बनाउने, आँखाबाट आँसु झर्नुको मज्जा बेग्लै हुन्थ्यो। छिट्टोमा 3 देखि 7 दिन र ढिलोमा 10 देखि 30 दिनसम्ममा स्वदेश तथा विदेशको चिठी समेत हात परिहाल्थ्यो। तर कहिलेकाहीँ हुलाकको गडबडीले गर्दा पत्र हराउने, ढिलो आउने समस्या पनि उत्तिकै थियो। कतिको पत्र नै हराउने, खोलिएको पत्र पनि हात पर्ने, यस्तै समस्या हुन्थ्यो कहिलेकाहीँ। तर पत्रको जवाफ कुर्नुको अत्यास अनि मज्जा भने बेग्लै हुन्थ्यो। सिडिएमए फोन अथवा टेलिफोनमा फोन गर्दै फलानालाई बोलाइदिनु भन्दै कुरा गर्नुको बेग्लै आनन्द थियो। आज त फोन गर्छन् कि भन्दै परदेशिएकाको घर परिवार फोनको प्रतीक्षा गर्नुको छुट्टै मज्जा थियो। रेडियोबाटै पत्रमित्रता कार्यक्रम सुन्दै भावना मिल्ने केटा वा केटीसँग पत्रबाटै पत्रमित्रता गर्नुको त्यो पल आनन्द मान्थे मान्छेले। युवा युवतीहरू खुसी मान्थे। साथी सम्बन्धबाट सुरु हुँदै नातामा परिणत हुन्थ्यो कतिपयको पत्र मित्रता। पत्रबाटै दिदीभाइको नाता, पत्रबाटै प्रेमी प्रेमिकाको नाता, पत्रबाटै जीवनसाथीको नाता। यस्तै भयो कयौँको पनि। यही पत्र मित्रताले कयौँको घरबार जोडियो, कयौँले दिदीबहिनी दाजुभाइ पाए। प्रत्यक्ष भेट्दा बरु त्यति कुरा भन्न सक्दैनन् मान्छेले जति पत्रबाट भन्न सक्थे। पत्र लेख्दा छुट्टै महसुस हुन्थ्यो, मनको कुरा पोखिन्थ्यो त्यहाँ। तर धेरैजसो भेटेपछि दिमागको कुरा पोखिहाल्थ्यो। त्यो सत्य हो, किनकि मान्छेले केही कुरा लुकाउन खोज्छन्, केही कुरा बढाउन खोज्छन्। समय परिवर्तनशील छ, सर्वमान्य कुरा हो। चिठीको खाम बदलियो, टिकटको चित्र बदलियो, रेडियोबाट TV, VCD, DVD, LCD, LED, computer हुँदै छाउन थाले घर घरमा। सिडिएमए फोन हुँदै सिम्पल सादा मोबाइलबाट एन्ड्रोइड, आइफोन हुँदै मान्छेका हात हात गोजी गोजीमा बस्न थाले मोबाइल। मोबाइलमै कुरा गर्न पाएपछि फेसबुक, म्यासेन्जर, इमो, भाइबरका मोबाइल एप्स जस्ता हजारौँ एप्स आए। मोबाइलमै कुरा गर्न पाएपछि चिठी अलि पछि पर्यो। फेसबुक, म्यासेन्जर, इमो, भाइबर लगायत मोबाइलका एप्सहरू हजारौँ आउन थाले। सजिलो पनि भयो समाचार खबर आदान प्रदान गर्न, तर ह्वात्तै चिठी हरायो। हुन त पूर्ण रूपमा विस्थापित त भइसकेको छैन, कहीँ कतै चिठी आवत जावत भइहाल्छ। वैज्ञानिक युगमा यो टेक्नोलोजीले साँघुरो त बनायो, मन पनि साँघुरो बनायो। फोन आएपछि सेकेन्ड सेकेन्डमा मनले चाहेकोसँग बोल्न त पाउँछन्, तर चिठीको आनन्द मेटाउन गाह्रो पर्छ, किनकि चिठीमा मनको कुरा लेख्ने गर्थे। चिठी पत्र नहराएको भए आशै आशमा धेरैको जीवन सकिन्थ्यो होला। तर टेक्नोलोजीको नाममा जसरी म्यासेन्जर, इमो, भाइबरबाट नजिकै भए जस्तो त बनाउँछ, तर यही मोबाइल फोनको कारण दिन प्रतिदिन घटना घटिरहेको छ। चिठी पत्र नहराएको भए, भलै चिठी पत्र नहराएको भए, चाँडै चाँडै पत्र नभेटिए पनि, आशै आशमा जिन्दगी बिताउन परे पनि देशमा दिनै पछि घटना प्रतिघटना अवश्य हुने थिएन होला। मनका कुराहरू कलमको माध्यमबाट कापीको पानामा उतार्दा सबै पीडाहरू पोखिन्थे, जसले गर्दा मनको पीडाहरू कम हुन्थ्यो। तर अहिले चिठी हरायो। चिठी हराएसँगै धेरै एप्सहरू आए मोबाइलमा। त्यही एप्सहरूले गर्दा मान्छेहरूलाई नजिक त बनायो तर मनको बनाएन, नजिक त बनायो तर दिगो बनाएन, सम्बन्ध त बनायो तर गाढा बनाएन।